नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरूले असन्तुष्टि पोख्न थालेका छन्। राजनीतिक स्थायित्वलाई एजेन्डा बनाएर दुई ठूला दलको बीचमा सत्ता साझेदारी भए पनि जनतामा उत्साह छाउन नसकेको गुनासो कंग्रेसभित्र चर्को सुनिन थालेको छ। जुन गुनासोले दुई दलको बीचमा दरारको बिउ रोप्न सक्ने राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। दुई तिहाई समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहँदा पनि लोकप्रियताको ओह्रालो यात्रामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली सत्ता साझेदार दल नेपाली कंग्रेसबाटै आलोचित हुन थालेका छन्। कंग्रेसको एकधार प्रधानमन्त्री ओली नेतृत्वको सरकार बिस्तारै लयमा फर्कन थालेको भन्दै प्रशंसा गरिरहेको छ भने अर्को धार प्रधानमन्त्री ओलीले जनताको हितमा काम गर्न नसकेको भन्दै आलोचना गरिरहेको छ। खासगरी संस्थापन इतर समूह प्रधानमन्त्री ओली विरुद्ध आक्रामक बनेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपाली कंग्रेसभित्र शेखर कोइरालाले नेतृत्व गरिरहेको संस्थापन इतर समूह विद्रोहको मोडमा पुगेको छ। 15औं महाधिवेशनलाई लक्षित गर्दै अभियान सुरु गरिसकेको कोइराला समूहले पार्टीभित्रै समानान्तर गतिविधि गर्न थालेको छ, जसका कारण देशकै ठूलो पार्टी कंग्रेसभित्र आन्तरिक विवादले उग्र रूप लिन थालेको छ।
सभापति शेरबहादुर देउवासँग असन्तुष्ट नेपाली कंग्रेसको शेखर कोइराला समूह समानान्तर गतिविधिलाई हतियार बनाएर आसन्न 15औं महाधिवेशनको तयारीमा जुटेको छ। सभापति देउवाले नेतृत्व गरिरहेको संस्थापन समूहलाई चिढ्याउने गरी कोइराला समूहले समानान्तर गतिविधिलाई हतियार बनाएर 15औं महाधिवेशनको तयारी गरिरहेको हो। 15औं महाधिवेशनमा डाक्टर शेखर कोइराला सभापति बन्ने दौडमा छन्। 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धात्मक हार बेहोरेका कोइराला 15औं महाधिवेशनबाट भने जसरी पनि सभापति बन्ने रणनीतिमा छन्। उनले आफू सभापति बन्ने सार्वजनिक घोषणा गरेर आफू निकटका नेताहरूलाई महाधिवेशनका लागि तयारीमा जुट्न निर्देशन समेत दिइसकेका छन्। कोइरालाले अहिले पटक पटक कंग्रेसमा विचलन आइरहेको बताइरहेका छन्। पार्टीमा व्यापक सुधारको खाँचो आवश्यक रहेको औँल्याउँदै उनले सरकारमाथि पनि निरन्तर औँला उठाउँदै आएका छन्। आफ्नै पार्टी सरकारमा रहे पनि कोइराला निरन्तर रूपमा सरकारको काम कारबाहीलाई लिएर आलोचना गर्दै आएका छन्। उनले अहिले सभापति देउवालाई चिढ्याउने गरी कंग्रेसमा विचलन रहेको बताउँदै आएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिढ्याउने गरी वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको बताइरहेका छन्।
वर्तमान सरकारलाई असफल हुने छुट छैन, राम्ररी नै चलाउनु पर्छ, तर जनअपेक्षा अनुसार सरकार चलेको छैन जस्तो लागिरहेको छ। त्यो कुरा हामीहरूले विचार गर्नुपर्छ। अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त।
राजनीतिक स्थायित्वलाई केन्द्रमा राखेर आम जनतामा छाएको निराशालाई चिर्ने गरी दुई ठूला दलको बीचमा सत्ता समीकरण गरिएको कंग्रेस एमालेका नेताहरूले बताउँदै आएका छन्। यो अवस्थामा सरकारलाई सफल बनाउन सिङ्गो कंग्रेस नै एकजुट हुनुपर्नेमा कोइराला समूहले झगडाको बिउ रोपिरहेको संस्थापन समूहको आरोप छ। खासगरी कोइराला समूह भातृ संगठनभित्र समानान्तर गतिविधि गरेर पार्टीको नेतृत्वमाथि दबाव बनाउन थालेको छ। नेपाल विद्यार्थी संघको आसन्न अधिवेशनमा एकलौटी गरिन थालेको भन्दै कोइराला समूह समानान्तर गतिविधि गरिरहेको छ।
कोइराला समूहको विद्यार्थी संगठनले त तनहुमा समानान्तर जिल्ला कमिटी नै गठन गरेको छ। कोइराला समूह अहिले सभापति देउबा समूहले आफूहरूलाई पेलिरहेको निष्कर्षसहित प्रतिवाद गर्ने मुडमा देखिन्छ।
नेपाली कङ्ग्रेसको 46 सालपछि अलिक बढी आएको छ चर्को रूपमा। यद्यपि पार्टी स्थापना कालदेखि नै गुटहरू समूहहरू थिए, अस्तित्वमा थिए, पक्ष विपक्ष थियो, तर त्यो सुसुप्त थियो होइन। अथवा चाहिँ त्यो पार्टी प्रतिबन्धित भएको बेलामा त पार्टीको मिसन अर्कै थियो, ती कुराहरूमा ज्यादा बहस हुँदैन थियो। अब अहिले आएर त 46 सालपछि त प्रकट भएको छ बाहिर खुला रूपमा। त्यसैले किसुनजीको बेलामा होस्, कृष्णप्रसाद भट्टराईको बेलामा होस्, गिरिजाको बेलामा होस्, सुशील दाई या शेरबहादुर दाईको बेलामा होस्, इतर समूह छ होइन, जसले आफ्ना गुनासा असन्तुष्टि व्यक्त गरिराखेका छ। यो भोलि पनि रहन्छ।
कुनै बेला पार्टीको नेतृत्वमाथि खरो टिप्पणी गर्ने महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा अहिले भने मौन छन्। उनीहरूको ठाउँमा अहिले शेखर कोइराला उग्र रूपमा प्रस्तुत भइरहेका छन्। महामन्त्री थापा अहिले सभापति देउबासँग नजिक छन्। अर्का महामन्त्री शर्माको मौनताले भने धेरैलाई आश्चर्य बनाएको छ।
दर्शकवृन्द, यता सत्तारूढ दल एमाले र कंग्रेसबीच सरकार सञ्चालनको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्य सम्पादनलाई लिएर विवाद उत्पन्न भएको हो। कंग्रेस सभापति शेरबहादुर देउवा मौन रहे पनि इतरका नेता शेखर कोइराला आक्रामक बनिरहेका छन्। शेखर आक्रामक बन्दा ओलीमाथि दबाव समेत बढ्दै गएको छ। यसले गठबन्धन नै धरापमा पर्ने सम्भावना बढ्दै गएको आशंका समेत सुरु भएको छ।
सत्ता सहकार्य गरिरहेका संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीचको तालमेलमा गडबडी देखिएको छ। संविधान संशोधन र स्थायित्व भन्दै सात बुँदे सहमति सहित एक ठाउँमा उभिएका दुई दलबीच यतिबेला गडबडीको संकेत देखिएको हो। जनतामा छाएको निराशा मत्थर पार्ने उद्देश्य सहित गत असार 30मा कांग्रेसको समर्थनमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेपछि केपी शर्मा ओलीले सोचे अनुसार काम गर्न सकिरहेका छैनन्। जनमुखी काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना खेपिरहेका प्रधानमन्त्री ओली नेतृत्वको सरकारबारे आलोचना भइरहेका बेला सत्ता साझेदार दलले असन्तुष्टि पोखिरहेको छ। सरकार सञ्चालनमा चित्त नबुझेको भन्दै नेपाली कांग्रेसको एक पक्ष निरन्तर प्रधानमन्त्री ओलीको कार्य सम्पादनमा औंला उठाइरहेको छ। यसले ओलीमाथि थप दबाव बढेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताच्युत गरेर कांग्रेससँग सहकार्य गरेका ओलीलाई यतिबेला तनाव बढेको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले विश्वास गरे पनि इतर पक्षका शीर्ष नेता शेखर कोइरालाले ओलीको निरन्तर आलोचना गरिरहेका छन्।
वर्तमान सरकारलाई असफल हुने छुट छैन, राम्ररी नै चलाउनु पर्छ, तर जनअपेक्षा अनुसार सरकार चलेको छैन जस्तो लागिरहेको छ। त्यो कुरा हामीले होइन, उहाँहरूले जुन सात बुँदे सम्झौता गर्नुभएको छ नेपाली कङ्ग्रेस र एमालेको सात बुँदे, त्यो सात बुँदेलाई टेकेर अगाडि बढ्नु पर्यो नि त, छिटो गर्नु पर्यो। अब जनतामा आजकलको जनता तपाईँको धैर्य त धेरै राखेर बस्ने, किसुनजीहरूको टाइमको, बीपीको टाइमको यस्तो छैन।
कांग्रेसमा यतिबेला अर्को वर्ष हुने महाधिवेशनलाई लिएर नेताहरूबीच आन्तरिक द्वन्द्व चलिरहेको छ। नेता शेखर कोइराला सहित शशाङ्क कोइराला, महामन्त्री गगन थापा र प्रकाश मानसिंह सभापतिको दौडधुपमा लागि परेका छन्। सभापति देउबा पार्टीको विधान अनुसार सभापति बन्न नपाउने भएपछि कांग्रेसमा यतिबेला रस्साकसी चलेको हो। चारैजना नेता देउबाको दाहिने बनाउन लागि परेका छन्। कांग्रेसको यही विवाद मुख्य कारण बन्दा ओलीमाथि दबाव बढेको हो। नेताहरू खुलेरै सरकारको कार्यसम्पादनको विरोध गरिरहेका छन्।
मुलुकको समृद्धिका लागि, नेपाली जनताको हितका लागि यति सानो देश छ हेर्नुहोस्, यति थोरै जनसङ्ख्या छ, यति धेरै सम्भावना छ हाम्रो देश नेपालमा, हरेक कुराको सम्भावना छ नि त हाम्रो देश नेपालमा, होइन? त्यो सम्भावनालाई हामीले कसरी त्यसलाई चाहिँ अङ्गीकार गरेर कसरी हामीले चाहिँ हाम्रा कार्यक्रमहरूलाई अगाडि लन्च गर्ने, कसरी लैजाने भन्ने बारेमा चाहिँ अझै हाम्रो एउटा खालको मतैक्यता हुन सकेन कि, जसका कारणले गर्दा आज यो ठाउँमा हामी रुमलिरहेका छौँ कि भन्ने मलाई लाग्छ।
अब फेरि यता कांग्रेसभित्रको विवादले तनावमा देखिएका प्रधानमन्त्री ओली सार्वजनिक रूपमा सत्ता हस्तान्तरणको कागज गोजीमा बोकेर हिँडेको बताउन थालेका छन्।
सहयात्री देउवालाई विश्वासमा राख्न ओलीले दिनै गनेर भए पनि विश्वास जोगाउने प्रयास गरिरहेका हुन्। तर काङ्ग्रेस इतर पक्षका नेताहरूले दिएको अभिव्यक्तिले भने प्रधानमन्त्री ओलीमा छटपटी बढिरहेको देखिन्छ। तर एमाले नेताहरू भने ओली तर्साउने खेल नखेल्न काङ्ग्रेसलाई चेतावनी दिइरहेका छन्।
सरकार भर्खरै 5 महिना पुरा गर्न लागिरहेको छ। सरकारले आफ्ना घोषित नीतिहरू जनताको बीचमा सार्वजनिक गरेर आएको छ र उसले आफ्नो कामलाई जुन गति दिन सुरु गरेको छ, स्वाभाविक रूपमा अहिले राष्ट्रिय जुन आकाङ्क्षा हो घट्दो होइन, बढोत्तरी रूपमा अगाडि बढेको छ।
त्यसो त काङ्ग्रेस एमालेको सरकार असफल हुने छुट नरहेको राजनैतिक क्षेत्रका जानकारहरू बताउँदै आएका छन्। लोकतान्त्रिक अभ्यासमा संसदका दुई ठूला दल मिलेर सरकार सञ्चालन गरेको कमै देखिने गरेको छ। यस्तोमा रातारात एक किताबमा उभिएका दुई दलको विवादले कतिको असर गर्छ त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, कंग्रेसभित्र अहिले असन्तुष्टि चुलिँदो रहेको छ। प्रमुख सत्ता साझेदार दलको आन्तरिक विवादले प्रधानमन्त्री ओली पनि दबावमा रहेका छन्। कंग्रेसको असन्तुष्ट समूहले प्रधानमन्त्री ओलीमाथि निशाना साधिरहेको छ। यस्तो अवस्थामा आफ्नो पार्टीभित्रको असन्तुष्टिलाई निमिट्यान्न पारेर कंग्रेस सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने सत्तारूढ दल एमालेका नेताहरूको तर्क रहेको छ। संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला नै सरकार विरुद्ध बोल्न थालेपछि प्रधानमन्त्री ओलीमाथि आलोचनात्मक टिप्पणी गर्ने नेताहरूको कंग्रेसभित्र लर्को नै लागेको छ। यसरी प्रधानमन्त्री ओली र उनको सरकारमाथि कंग्रेसभित्र बढिरहेको असन्तुष्टिले सत्ता समीकरणमा नै उलटफेर ल्याउन सक्ने दावी गरिएको छ। सत्ता साझेदारमा कंग्रेस र एमालेको बराबर हक भए पनि भागबण्डा र नियुक्तिमा प्रधानमन्त्री ओली हाबी भएको गुनासो कंग्रेसका नेताहरूको रहेको छ। अर्कोतर्फ भ्रष्टाचारको फाइल खोल्ने विषयमा पनि प्रधानमन्त्री ओली निर्मम हुन नसकेको कंग्रेस नेताहरूको गुनासो रहेको छ। अर्कोतर्फ जनताको जनजीविकाको सवालमा पनि प्रधानमन्त्री ओली राम्रो काम गर्न असफल भइरहेको कंग्रेसका नेताहरूले बताएका छन्। हवस् त आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।